हामीले साजन फ्यङ्काको फर्म भर्दाखेरि जुन दिन फर्म खुलेको छ त्यो दिनको बिहान 9 बजे मात्रै यो वेबसाइट चाहिँ खुल्ने गर्दछ र हामीले kiptest.org को वेबसाइटमा गइसके पछाडि तपाईलाई 9 बज्नुभन्दा अगाडि यस्तो किसिमको म्यासेज दिन्छ। तपाईले 9 बजिसकेपछि यहाँ तल तपाईले देब्रेपट्टि देख्नुहुन्छ फारो खागी भन्ने अप्सनमा क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि तपाईले एकछिन वेट गर्नुपर्ने हुन्छ। तपाईभन्दा अगाडि कतिजना मान्छे त्यहाँभित्र छिरेका छन् तिनीहरूको काम सकिएपछि तपाईले चाहिँ पालो पाउनुहुनेछ र फारो खागीमा क्लिक गरेपछि तपाईलाई वेटिङ गर्ने यस्तो किसिमको इन्टरफेस आउनेछ। अब तपाईले एकछिन वेट गर्नुपर्ने हुन्छ र वेट गरेर तपाईको पालोसम्म पर्खिनु पर्यो, कति बेर लाग्छ हैन। अब यहाँनिर हामीले चाहिँ यसलाई अलिकति स्पिड गरेर छिटो तपाईलाई भिडियो दिनको लागि स्पिड थोरै बढाएका छौँ। यसरी अब तपाईले वेटिङ गरिसकेपछि बल्ल तपाईले चाहिँ के त यसमा आइडी पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ। आइडी पासवर्ड हालिसकेपछि तल रहेको यो नम्बर पनि तपाईले जस्ताको तस्तै टाइप गरेर गोमा थिच्नुहोला र गोमा थिचिसकेर अगाडि गइसके पछाडि तपाईले चाहिँ यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ र यसमा तपाईले फ्यङ्का खुबुन भन्ने अप्सनमा पिबिटी साजन फ्यङ्कामा क्लिक गर्नुहोला। त्यस पछाडि थुकप्यल फेरिय थेसाङमा चाहिँ एक्समा क्लिक गरेर थाउम दाङ्गे भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसके पछाडि तपाईले फ्यङ्का दिन चाहेको डेट अब जुन खुलेको छ त्यसको डेटमा क्लिक गरेपछि यसरी तल तपाईले चाहिँ सामछा साजन फ्यङ्का भन्ने जस्तै अप्सन देख्न सक्नुहुनेछ र त्यो अप्सनमा तपाईले टिक लगाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि तल हेर्नुभयो भने तपाईले आफ्नो नजिकको सेन्टर कुन छ त्यसमा तपाईले हेर्नुपर्ने हुन्छ। तपाईको एरियाको नजिक तपाईलाई सहज पर्ने सेन्टरमा चाहिँ तपाईले टिक लगाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि तपाईले थाउम दान्गेमा चाहिँ क्लिक गर्नुहोला र थाउम थान्गेमा क्लिक गरिसकेपछि तपाईको यसरी डिटेल आउने गर्दछ र यो डिटेलमा तपाईले उँभो सार्दै जानुभयो भने तपाईले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुनेछ। एउटा खासाङ खेजुवा, यो चाहिँ डिफल्ट बाई डिफल्ट हुने गर्दछ। त्यसैमा टिक लगाएर तपाईले तल उइ छुई साङ मित वानबुल आन्ने थेहान भन्ने अप्सन रातोमा दिइएको छ, त्यसलाई टिक लगाएर चाहिँ ख्याल्चे हागीमा क्लिक गर्नुहोला र ख्याल्चे हागीमा क्लिक गरिसके पछाडि तपाईको यस्तो किसिमको इन्टरफेस आउनेछ र यसमा तपाईले चाहिँ छन्छे दोङईमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ र माथि तपाईले छन्छे दोङई भन्ने अप्सनमा टिक लगाइसके पछाडि तल रहेको थाउम भन्ने अप्सनमा क्लिक गर्नुहोला र थाउममा क्लिक गरिसके पछाडि तपाईले माथि इमगुम उन्हेङ भन्ने अप्सन चुज गरेर कुनै एउटा ब्याङ्क छान्न सक्नुहुन्छ र ब्याङ्क छानिसके पछाडि तल तपाईले सोदुक खोङजे योङ भनेर छुमिन थुङनोक बनो माग्दछ र त्यसमा चाहिँ तपाईले आफ्नो आइडी कार्ड नम्बर हाल्नुभयो भने पछि तपाईले कर एनमाल संस्थान गर्दाखेरि करमा तपाईको हिसाब चाहिँ देखिने गर्दछ। र हामीले साथीहरूलाई तपाईको आइडी कार्ड नम्बर पनि दिनुहोस् भन्नुको कारण चाहिँ यो तपाईको सोदुक खोङजेको लागि हो है त। र यसरी तपाईले आफ्नो आइडी नम्बरलाई यहाँ प्रविष्ट गरिसके पछाडि नेक्स्ट अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ है त। अब तपाईले नेक्स्ट अप्सनमा क्लिक गरिसके पछाडि तपाईले ठाउँमा क्लिक गर्नुहोला र ठाउँमा क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस आउनेछ। त्यसमा तपाईले तल रहेको ख्यल्चे भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईले इमेल आइडी पनि माग्ने भएको भएर एउटा कुनै इमेल आइडी हाल्दा हुन्छ, आफ्नै हुनुपर्छ भन्ने छैन। र यति गरिसके पछाडि तपाईको चाहिँ अब दर्ता भएको छ। अब यति गरेर हामीले दर्ता गरिसके पछाडि पैसा कसरी तिर्ने त भन्ने सम्बन्धमा धेरै साथीहरूको जिज्ञासा छ र पैसा तिर्ने खाता नम्बर यहाँ तल देखाइएको हुन्छ। तपाईले यसरी एकचोटि कम्प्लिट गरिसके पछाडि फेरि तपाईले आफ्नो आइडीमा गएर चेक गरेर त्यसमा चाहिँ पैसा डिपोजिट गर्न सक्नुहुन्छ है त।
अब तपाईहरुले त्यति गरिसकेपछि पैसा कसरी तिर्ने त भन्ने सन्दर्भमा चाहिँ तपाईले फेरि kiptest.org मा लगइन गर्नुहोला। लगइन गरिसके पछाडि तपाईले छप्सु वागिन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। छप्सु वागिनमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट कर्नरमा इपकुम थेगी भन्ने छ। यसमा चाहिँ इसन इसी युनियन सामछा साजन फ्यङ्का भन्ने अन्डरलाइन गरिएको भाग देख्नुहुनेछ। त्यो भागमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यसरी तपाईलाई चाहिँ सुसुरियो 38,000 वन, तपाईको नाम, नम्बर सबै कुराहरू कहाँ भरेको छ सबै देखाउँछ। र तपाईले यसरी हेर्दै हेर्दै जानुभयो भने अन्तिममा तल ख्याल्जे सुदान खासाङ खेज्वा भनेर यहाँनिर तपाईले पहिला भर्दा कुन ब्याङ्कमा भर्नुभएको थियो त्यही ब्याङ्कको नाम हुन्छ। अब यो हामीले यसमा खियब हुने भनेको आइबिके ब्याङ्कको भरेको थियौँ र त्यो ब्याङ्कको नम्बर यहाँ दिइएको छ। अब यो नम्बरमा तपाईले 38,000 वन ट्रान्सफर गरिसकेपछि तपाईको छप्सु चाहिँ हुनेछ र तपाईले अब त्यो दिनमा 12 बजेसम्ममा त्यो आफूले भरेको सेन्टरमा पुग्नुभयो भने एक्जाम दिन पाउनुहुन्छ है त। यसरी चाहिँ तपाईले आफ्नो पैसा तिर्न सक्नुहुन्छ है त। धन्यवाद।